जापानको राजधानी टोकियोमा 14औं नेपाल फेस्टिभलको शनिबार उद्घाटन कार्यक्रमसहित विविध कार्यक्रम सम्पन्न भएको छ। नाकानोमा पार्कमा शनिबार सुरु भएको नेपाल फेस्टिभल आज आइतबार समापन हुँदैछ। नेपाल र नेपालीको जापानमा पहिचान 14औं नेपाल फेस्टिभल मार्फत नेपालमा पर्यटन प्रवर्धन भन्ने मूल नाराका साथ नोभेम्बर 30 र डिसेम्बर 1मा टोकियोको नाकानो सिकिनोमोरी पार्कमा फेस्टिभल आयोजना गरिएको हो। जापानमा नेपाल हाउस निर्माणका लागि सहयोग जुटाउन फेस्टिभलको आयोजना गरिएको एनआरएनए जापानले जनाएको छ। जापानमा नेपाल र नेपाली पहिचान झल्कने नेपाली हाउस नामक बहुसांस्कृतिक केन्द्रको निर्माण समेत यस फेस्टिभलको उद्देश्य रहेको आयोजक गैर आवासीय नेपाली संघ एनआरएनए जापानका अध्यक्ष तथा फेस्टिभल मूल आयोजक समितिका संयोजक नवीन न्युरीले जानकारी दिए। यसपटक नेपाल फेस्टिभल 2024 एनआरएनए जापान, जापानका लागि नेपाली राजदूतावास र नेपाल आदिवासी जनजाति महासंघ जापानको संयुक्त आयोजनामा गरिएको हो। आयोजक नेपाल आदिवासी जनजाति महासंघ नेपालका अध्यक्ष हवलचन्द्र लामाले नेपाल फेस्टिभल सभ्य र भव्य बनाउन सहयोग गर्नुहुने सबैलाई धन्यवाद व्यक्त गरे। नेपाल फेस्टिभल सञ्चालन हुने स्थलमा दर्जनौं नेपाली व्यवसायीहरूले विभिन्न स्टलहरू, खानाका स्टलहरू, रेमिटान्स प्रवर्धनका लागि विभिन्न स्किमहरू सहितको स्टलहरू राखेका छन्। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहयोग र नेपाल पर्यटन बोर्डसँगको सहकार्यमा डकुमेन्ट्री र फोटो प्रदर्शन पनि फेस्टिभलमा आयोजना गरिएको छ। एनआरएनए जापानले सन् 2012देखि जापानमा नेपाल फेस्टिभलको आयोजना गर्दै आएको यो 14औं संस्करण हो। नेपालको कला र संस्कृतिलाई विश्वसामु चिनाउने र प्रवासमा रहेका नेपालीलाई ऐक्यबद्धतामा जोड्दै नेपालीहरूको अपनत्वको भूमिका अनुभूति गराउने यो फेस्टिभलको मुख्य उद्देश्य रहेको छ। जारी फेस्टिभलमा जापानका अधिकारीहरू, नेपालबाट आएका सङ्घीय तथा प्रदेश सांसदहरू, जापानका लागि नेपाली राजदूत, एनआरएनए अभियन्ताहरू, पत्रकारहरू, सङ्घ संस्थाका पदाधिकारीहरू र स्थानीय नेपालीहरूको उपस्थिति रहेको छ।
Dance, please, come on.
タダユキ様ご挨拶のことお願い。
Friendly people of Japan's love, affection, goodwill and cooperation towards the Nepalese community in Japan, towards Nepal and the Nepalese people.
Dance, please, come on.
अब आउने वर्ष 2025 को अप्रिल 25, 26 र 27 गते शनिबार र आइतबार नेपाल फेस्टिभल आयोजना गरेको कुरा यहाँ आज पहिलो पटक एनाउन्स गर्दैछु।